हेलो गाइस, आज चाहिँ न्यू भ्लग न्यू डे। आज चाहिँ टक्कसँगले होइन मामसाम खाइभरि नुहाएर टक्क नुहाइसक्यो होइन, लुगा सुगा धोएर चाहिँ टक्कसँगले अहिलेको अवस्था भनेको चाहिँ पूर्ण रूपमा भन्दा चाहिँ अहिलेको काठमाडौँको मौसम हेर्दाखेरि चाहिँ अहिले पुरै घाम लागिरहेको छ, देख्न सकिन्छ होइन। पुरै टक्कसँगले पुरै घाम छ होइन, कोठा चाहिँ यस्तै छ होइन। अब दाइहरू सबैजना दाइजूहरू त दाइ नुहाउनु जानुभएको छ, अरू दाइ अङ्कलहरू पसलमा हुनुहुन्छ। हामी पसलमा फेरि जानेछौँ, दाइ र म फेरि पसलमा फेरि हामी जानेछौँ। आज चाहिँ टक्कसँगले नुहाउने र नुहाउने लुगा धुने कार्यक्रम समाप्त भइसकिसक्यो। आज चाहिँ अब के गर्ने भन्ने कहाँ खासै काम पनि थिएन, टक्कसँगले होइन टक्क सुत्ने होला होइन, बस्ने। आज दिनभरि आज यसै गरी बित्नेछ होइन। आज चाहिँ अब के गर्ने अल्छी लागिरहेछ क्या पुरै, के गर्ने के गर्ने भइरहेछ होइन। अब के गर्ने गर्ने भइरहेछ होइन, तनाव जस्तो भइरहेछ क्या पुरै, अल्छी लागिरहेछ। यस्तो मौसम हेर्दा पनि यस्तो छ, झ्याउ छ क्या मौसम पनि, गरम जाडो, बिहान चाहिँ जाडो, बिहान बेलुका जाडो छ, अहिले चाहिँ घाम लागिरहेछ, ठिकै छ। घाम लागेकोले मौसमको अवस्था पनि राम्रो छ, जाडो ठिकै छ। अनि अङ्कलको लुगाहरू यस्तो छ, लुगाहरू टक्क छन्, हल्का अङ्कलको यस्तो छ होइन। लुगा धुनु पर्ने होला, अनि अङ्कलहरूको लुगा धुन चाहिँ धोएको छैन, अङ्कलले चाहिँ धुनु भएको छैन। टक्कसँग दाजु जानुपर्छ, टक्क दाजु आएपछि हामी फेरि पसलमा जानेछौँ होइन। तर पसलमा म मात्रै जानुपर्छ, जाँदै गर्नु पर्ला। अब अङ्कल दाजु फेरि कहिले अब त्यो लुगा धुन भर्खर पस्नु भएको छ, अब कति बेर लाग्ने होइन, फेरि ढिलो भयो भने फेरि के एक्लै बस्ने अल्छी लाग्छ क्या। यहाँ बस्न नि उता भने चाहिँ भाइहरू छ, भाइ पनि छ, भान्जो पनि छ, अनि अङ्कल पनि हुन्छ। यसो बजायो होइन, गीत बजायो, उतै बस्यो। अब यस्तै छ हौ जिन्दगीमा टप्ने, दिनभरि बस्यो, काम छैन होइन। अब पढ्नुपर्ने, पढ्न नि पुरै पूर्ण रूपमा अल्छी लागिरहेको। अस्ति एक्जाम पनि बिग्रियो, अस्ति एक्जाम पनि इपिएस गर्ने बिगारिहाल्यो होइन। फाइनल्ली टक्कसँगले अब चाहिँ पढ्नुपर्ने, पढ्नको लागि चाहिँ हिजो टक्कसँगले यो पनि ल्याउनु त ल्याएको छ, यो पनि टक्कसँगले बोर्डमा टक्क लेखेको छ हिजो, टक्कसँगले यहाँबाट टक्क पढ्न भने पढ्नु पर्छ जस्तो लाग्दैछ क्या मलाई। अब अनि एकैछिन है, यसलाई चाहिँ यस्तो गरौँ होइन, यसलाई यस्तो गरेर टक्कसँगले यसलाई यस्तो गर्ने हो क्या, यसलाई यस्तो गर्ने टक्कसँगले अलिक देखिँदैन क्या म, टक्कसँगले देखिरहेको छ, टक्कसँगले आएको छ, टक्क सुत्ने होइन। अब टक्क सुत्ने बस्ने, अब यस्तो सुत्ने बस्ने, सुतेर बस्ने होला क्या। अब कामसाम छैन होइन, जिन्दगी यस्तो त छ, अब काम छैन, दिनभरि बसो, बुकहरू यता छ, टक्क पढ्नु पर्ने, अब के गर्नु होइन। आज फेरि लास्टै चाहिँ मुन्टो दुखेर आएको क्या, यस्तो अरेको छ कि, यस्तो लास्टै अरेर यस्तो गर्नु न के भएको फेरि, यस्तो दुखेको छैन क्या मुन्टो पनि, सानो दुखेको छ त, यस्तो दुखेको छैन क्या मुन्टो पनि, यस्तो लास्टै दुखेको छ क्या, पुरै अरेको छ क्या, के भयो होइन। जाति सुत्दै अप्ठ्यारो होला, चारजना सुतेको होइन, चारजना सुतेर होला, अङ्कल म अनि एउटा दाइ अनि अर्को भान्जा सुतेको, चारजना पनि चेप्पा चेप्पा लास्टै अप्ठ्यारो होला, मुन्टो पनि दुखिरहेको छ होइन। अनि यतो यो पनि दुखिरहेको छ, यो चाहिँ अस्तिदेखि दुखेको, भात खानु पनि भएन होइन, चबाउनै हुँदैन क्या, भात खान चबाउनै हुँदैन, समस्या पो छ त, भात खान चबाउनु हुँदैन, बिजोग बिजोग छ होइन। अनि टक्कसँगले मिनिङहरू पनि पढ्नुपर्ने होइन, मिनिङहरू पढ्नुपर्ने थियो नि कपीहरू यस्तो गर्नु नै हुन्न क्या फेरि, यस्तो गर्नु नै कस्तो लास्टै दुख्छ, यस्तो दुख्छ, अनि यस्तो गर्नु नै हुन्न, यस्तो गर्नु नै हुन्न क्या, यस्तो दुख्छ कि यहाँ छैन, अनि यस्तो गर्नु नै हुन्न क्या फेरि। समस्या यस्तो लास्टै यस्तो समस्या आएको छ कि, लास्टै समस्या आएको छ क्या, यस्तो के भएको दुखेको दुखेको छ, अनि यस्तो गर्नु पर्ला दिनभरि सुतौँ कि होइन, सुतौँ कि जाउँ कि पढौँ कि भइरहेको छ कि, के गरौँ गरौँ भइरहेको छ क्या। टक्क नुहाएकोले जिउ चाहिँ पुरै फ्रेस भएको छ होइन, पुरै फ्रेस भएर चाहिँ क्या जिउ चाहिँ टक्क छ नि, अनि जिउ चाहिँ पुरै फ्रेस भएको छ। अनि जाडो पनि ठिक्क छ, बाहिर पनि जाडो, बिहान पनि जाडो हुन्छ, अनि अहिले त फेरि आनन्द छ नि त, जाडो पनि खासै छैन, टक्कसँग जाडो पनि खासै छैन नि त, अहिले अनि घाम लागिरहेको नि त, त्यही भएर आनन्द आइरहेको छु। निन्द्रा पनि सुतौँ भने निन्द्रा पनि लागेको छैन, पढौँ भने पढ्न पनि अल्छी लागिरहेको छ। आज के गर्ने होला भन्दैछु अब यसो होइन, पढ्दैन कि जस्तो पनि लाग्दैछ होइन, तर के पढ्नु अल्छी लागिरहेको। फेरि एक्जाम पनि अस्ति एक्जाम बिग्रिहाल्यो इपिएसको होइन, म चाहिँ होइन फाइनली इपिएस।
कोरियन ल्याङ्ग्वेज पढ्दैछु होइन, पढ्दै थिएँ, एक वर्ष पढियो होइन, एक्जाम पनि फाइनली रूपमा बिग्रियो। अनि बिग्रिएकोले अब रिजल्ट पनि अब कटलाइन कति हुन्छ त्यो पनि थाहा छैन। अब कटलाइन भयो भने 39सम्मको हुन्छ कि खोइ कटलाइन कति हुन्छ होइन। अब कटलाइनसम्म मेरो नम्बर पुग्दैन होला, अवश्य पुग्दैन जस्तो लागेर अब चाहिँ मैले लागिरह होइन। तर अर्कोचोटि अर्को वर्षको लागि चाहिँ पूर्ण रूपमा फेरि अब पढ्नु पऱ्यो होइन। अरू त कता त कुनै छ नि यताउता युरोपतिर कन्ट्रीतिर पनि अब त्यस्तै छ होइन। अब काम सिक्यो दिनभरि अब यस्तै छ, कामहरू सिक्यो बिहान एकछिन यो केक अर्डर आयो भने चाहिँ यसो अलि एउटा दाइले हुनुहुन्छ क्या, सागर दाई हुन्छ, सागर दाई पनि आज आउनु भएन। अनि त्यो दाई हुन्छ त्यो एउटा अर्को मिलन दाई, मिलन दाईले चाहिँ त्यो अलिअलि यसो गर्नुहुन्छ क्या, रेसिपी गर्नुहुन्छ, त्यो एउटा केक बनायो अनि टक्कसँग चाहिँ अलि हल्का केक सेक बनायो होइन। दिनभरि त्यसै गर। अनि भाइ चाहिँ उता आज केक बनाउँदैछ, कस्तो बनाउँछ त्यो पनि हेर्दै हेरौँला हामी होइन, हेर्ने नै छौँ। अहिले चाहिँ टक्कसँग चाहिँ के गरौँ भइरहेको छ क्या, सुतौँ कि पढौँ कि होइन, पसलतिर जाउँ कि होइन, अनि के गरौँ, नुहाइसक्यो, लुगा धोइसक्यो, काम पनि सकिसक्यो, कि आज कि बल खेल्न पो जाउँ कि भन्दै लाग्दैछ क्या। मासतिर चाहिँ यहाँदेखि लगभग कति मिनट लाग्ला, 10 मिनट जति लाग्ला, म जानुपर्छ होइन, ठाडै उँभो जानुपर्छ। कपन इसमा दिन्छु ल, यहाँ चाहिँ तल ठ्याक्कै भनेको चाहिँ दुर्गा मन्दिरको छेउमा नि त, यहाँबाट चाहिँ कता उँभो सिधै यता जानुपर्छ क्या, मतलब यहाँबाट चाहिँ यहाँ त्यो दुर्गा मन्दिर भयो भने यहाँबाट चाहिँ सिधै उँभो जानुपर्छ। उँभो कति मान्छे कपन त्यसको कपन माध्यम के छ त्यहाँ चाहिँ ग्राउन्डमा त्यतै भाइहरू छन् क्या, याम्पाङ त्यो उतैतिरको। मेरो घर चाहिँ गोचुर हो नि, गोचुर चरम्बी हो नि त, अनि चरम्बी अनि त्यहाँबाट अलिक परतिर पर्छ क्या हेम्पाङ, हेम्पाङका भाइहरू छन्। अनि त्यो भाइहरूले चाहिँ फेरि बोलाउँदै थियो बल खेल्न आउनु भनेर, त्यो जाउँ कि जस्तो लाग्छ, फेरि अल्छी लाग्छ क्या बल खेल्न जान अनि कस्तो क्या अल्छी अल्छी लाग्छ क्या बल खेल्न पनि, के जानु जस्तो लाग्छ। अनि बल पनि खेल्न धेरै भयो क्या नखेलेको, पहिले नै खेलेको, पहिले चाहिँ गाउँमा चाहिँ ओडै हुन्थ्यो नि त, धेरैजना हुन्थ्यो, दाजुहरू हुन्थ्यो, दाजुहरू अङ्कलहरू दाइ साथीहरू टन्नै हुन्थ्यो गाउँमा चाहिँ। अनि ओभर हुन्थ्यो नखेलेको, त्यहाँबाट सबैजना अनि बाह्र सक्ने सबै इटहरी काठमाडौँ सबैजना, अहिले त्यो पनि इटहरी काठमाडौँसँग त कोसँग हुन्थ्यो। अहिले दसैँमा पनि एक्लै कोही नभइदियो क्या, कोही नभइदियो क्या सबैजना क्या। अनि अहिले झन् अनि बाह्र जे गरेको हङकङको केटाहरू पनि सबै यतै इटहरीतिर कोही धरानतिर होला नि, केटाहरू कता कता होला नि। अब दसैँमा चाहिँ अहिले भेला हुन्छ नि, अब खोइ यस्तै छ हौ। अस्ति नै होइन हाम्रो पनि भएछ नि त प्यौरीमा अरुण प्रथम कप, त्यहाँ नि भएर त्यहाँ नि हेर्दै थिएँ लाइफहरू यस्तै जिन्दगी यस्तै छ। बल पनि कहिलेकाहीँ मन लागेको बेलामा यसो खेलिन्छ, यहाँ नि खेल्ने ठाउँमा होइन, इटहरीमा चाहिँ खेलिन्थ्यो। इटहरीमा चाहिँ इटहरी बस्दाखेरि चाहिँ म इटहरी बस्दाखेरि चाहिँ उता रत्नमाला जान्थ्यो होइन, अनि उता कहाँ अरे उसमा पनि जान्थ्यो क्या, के पो भन्थ्यो उता रङ्गशालातिर बल बलिया जाइन्थ्यो। यहाँ त यहाँ नि अस्ति नै त्यही माथि कपनको सिमा गएको थियो। अब खोइ कहाँ जानु जानु भइरहेको छ क्या बल खेल्नु लाग्छ, फेरि जान नि हिँड्दा नि अल्छी लाग्छ क्या, एक्लै छ क्या, एक्लै छु नि त नि, कोही साथी पनि छैन नि त बल खेल्न जान माथि छँदैछ माथि छ नि त, माथि जानुपर्छ, यहाँ 10 मिनट छ त हिँड भने अल्छी अल्छी लाग्छ क्या। फेरि मेन कुरो भनेको जाडो हुन्छ क्या, यस्तो जाडोमा चाहिँ फेरि यस्तो हात चाहिँ नि रगराक्क हुन्छ क्या, अनि चिसो न चिसो, अनि बल खेल्दा सबै ज्याकेटहरू पनि टक्कसँग सबै खेल्नु पर्ने हुन्छ नि त, जर्सी लगाएर टक्कसँग ठाउँमा उत्रेर खेल्नु पर्ने हुन्छ, जाडो हुन्छ क्या। अनि जिउ तातेको त ठिकै हुन्छ, त्यहाँबाट जिउ नतातेपछि त अनि होइन बल नहालेको धेरै अनि समस्या समस्या क्या। पछि पछि चाहिँ खेलिन्छ होला, बल पनि खेल्नुपर्ने त हो होइन, अब तर बल पनि खासै के अल्छी लाग्छ क्या। तर पुरा चाहिँ त्यो भनेर चाहिँ त्यो मुन्टै चलाउनु भएको छैन क्या, यस्तो दुखेको छ कि मुन्टो नि, आमामामा यस्तो दुखेको छ कि के साह्रो दुखेको मुन्टो पनि है, यस्तो दुखेको छ कि यस्तो चलाउनै भएको छैन क्या। ल अब चाहिँ म चाहिँ अब के भन्छ मेरो यत्रो गरिहाल्यो टक्कसँगले म चाहिँ अब पसलतिर जानु निर्णय गरेँ। अहिले पसलतिर गएर हामी भेट्ने छौँ।